दर्शकबिन, सबैभन्दा पहिला यो छोटो क्लिप हेर्नुहोस्, त्यसदेखि पछाडि म यो मेरो भ्लगमा कुरा गर्नेछु।
कसैले नेगेटिभिटी नफैलाउँ है, नेगेटिभिटी नफैलाउँ कसैलाई पनि। कसैको नि अधिकार छैन कसैलाई नेगेटिभिटी फैलाउनु, चाहे त्यो मान्छेले गलतै गरोस् या सही नै गरोस्, हजुरको त केही बिग्रिएको छैन होला है। यो कुरामा ध्यान दिनु सबैजनाले है। यताले अलिकति बुझ्ने हुनुहुन्छ सबैजना, मभन्दा पनि बुझ्ने हुनुहुन्छ होला।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसडेले झोले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, अहिले चाहिँ आएर हाम्रो आयुस सिङ ठकुरी भाइले एकदमै दुःखमन गर्नुभएको छ। हाम्रो परिवारको बारेमा किन यस्तो झुटो अफवाह फैलाउँदै हुनुहुन्छ तपाईँहरूले होइन भन्दै उहाँले चाहिँ हाम्रो परिवारको बारेमा सबै तपाईँहरूले झुटो मात्रै बोलिदिइराख्नु भएको छ। सोसियल मिडियामा आएर हरेक चाहिँ फेसबुक, टिकटक, युट्युबमा आएर चाहिँ तपाईँहरूले सबै मेरो चाहिँ हाम्रो परिवारको हाम्रो प्राइभेट पार्ट होइन, हाम्रो परिवारको बारेमा चाहिँ तपाईँले झुटो यसरी चाहिँ अफवाह फैलाउँदै हुनुहुन्छ, यस्तो नभनिदिनु होला भन्दै उहाँले चाहिँ भन्नुभएको छ। दर्शकबिन, मेरो बारेमा अथवा हाम्रो परिवारको बारेमा किन तपाईँहरूले चाहिँ झुटो अफवाह फैलाइराख्नु भएको छ होइन, त्यो भएको नभएको कुराहरू किन गरिराख्नु भएको छ तपाईँहरूले भनेर उहाँले चाहिँ एउटा भिडियो पोस्ट गर्नुभएको छ। उहाँ लाइभमा चाहिँ आएर उहाँले लाइभमा भन्नुभएको छ र सम्पूर्णले पनि उहाँलाई चाहिँ उहाँ भाइको बारेमा अथवा उहाँ परिवारको बारेमा चाहिँ त्यसरी भरिसके उहाँहरूको बारेमा किन आखिरी बोलिदिने होइन, यो भएको नभएको झुटो चाहिँ कुराहरूलाई किन फैलाइदिएर चाहिँ यति माथिसम्म पुर्याइदिने तपाईँहरूले भन्ने कुरो यो उहाँ भाइको छ, उहाँको भाइको गुनासो छ, आयुस भाइको। र तपाईँहरू कसैले पनि यस्तो काम नगरिदिनु होला। आशिष भाइ लगायत उहाँको चाहिँ एलिजे बहिनीदेखि होइन, उहाँको आमा होइन, उहाँहरूको बारेमा चाहिँ यस्तो गर्यो उस्तो गर्यो, यहाँ यिनीहरूले यस्तो गर्यो, यो परिवार चाहिँ यस्तो रहेछ, आशिष भाइले आयुस भाइले चाहिँ उसको आमालाई यस्तो धोका दियो, दुनियाँ दिवाना कुरा चाहिँ सोसियल मिडियामा आएर गर्नुभएको रहेछ होइन सम्पूर्ण धेरैजनाले। र उहाँ कमेन्ट उहाँ भाइको चाहिँ जो भिडियोमा छ, उहाँ भाइको भिडियोमा गाली पनि गर्नुभएको छ धेरैजनाले, ए तँ मुला यस्तो, तँ तेरो आमाले तेरो आमाको श्राप लागेर चाहिँ तँलाई पछि दुःख कति दुःख पाउँछस्, तँ त्यही पाकिस्तानीको मात्रै पछि लाग, त्यो पाकिस्तानी एलिजेको मात्रै पछि लाग भनेर धेरैले गाली गर्नुभएको रहेछ। हरेक थोक छ गाली त्यहाँनिर त्यो कमेन्टमा। त्यो कमेन्टको गाली देख्दाखेरि पनि मलाई एकदमै अलिक नमिठो लाग्यो होइन। त्यसरी त्यो भरिसके गाली नगरेको राम्रो, किनभने अर्काको परिवार अर्काको आफ्नो प्राइभेट कुरा हो, उहाँहरू फ्यामिली आखिर उहाँहरूको फ्यामिलीको कुरा हो, तपाईँ अरूलाई हामीलाई के को चासो होइन। र अब फेरि तपाईँहरूले भन्नु होला तँलाई नै के को चासो किन बोलिस् भन्नु होला, तर मलाई चाहिँ यो कुरा चित्त नबुझेर म चाहिँ बोलिरहेको छु होइन। उहाँ भाइले चाहिँ यति धेरै मन दुखमन गर्नुभएको छ कि हाम्रो परिवारको बारेमा यस्तो झुटो कुराहरू फैलाइदिनु भएको छ सोसियल मिडियातिर, युट्युबतिर भन्दै भन्नुभएको छ क्या। यो कुरो चाहिँ मलाई पनि अलिकति चित्त नबुझेर मैले पनि उहाँ भाइको सपोर्ट गरेर मैले बोलेको, र भाइको मात्रै सपोर्ट पनि होइन, म भाइको मम्मी नानु सिङ ठकुरीको पनि म सपोर्ट गर्छु। सहीलाई सही गलतलाई गलत भन्न चाहिँ सबैले सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र कुरा आयो के भने आशिष भाइ के आयुस भाइले चाहिँ एकदमै उसको मम्मीलाई चाहिँ हेला गरेको होइन, कहिले नहेरेको, कहिले कन्ट्याक्ट पनि छैन, र आमा भनेपछि नामै लिन नमान्ने, र यो आमाको चाहिँ यसले दुध पनि पिएको रहेन रहेछ, यो आमाले जन्माएको पनि होइन कि क्या हो यसलाई भन्ने कुरो पनि त्यहाँ आएको छ, धेरैजनाले भन्नुभएको छ त्यो कमेन्टमा। र त्यसरी त्यो गलत कुरा हो, किनभने उहाँ भाइले पनि हेर्ने ठाउँमा हेरिराख्नु भएको छ, उहाँ आफ्नो आमा जस्तो, अब आफ्नो आमा हो नि जस्तै भने आमा हो, आमालाई उहाँले माया नै गर्नुभएको छ होइन। आफ्नो आमालाई माया कसले गर्दैन, सबैले गर्छ नि, हामी पनि गर्छौँ हाम्रो आमालाई, हाम्रो मम्मीलाई होइन। र उहाँले पनि आफ्नो कर्तव्य निभाउनु भएको छ क्या, जे होस् आफ्नो कर्तव्य निभाउनु भएको छ मम्मी, आफ्नो मम्मीप्रतिको, र उहाँको मम्मी नानु सिङ ठकुरीले पनि आफ्नो छोराप्रतिको कर्तव्य निभाउनु भएको छ। उहाँहरूको झगडा हुन्छ, एकछिन एकछिनमा झगडा हुन्छ, एकछिन एकछिनमा मिल्नुहुन्छ उहाँहरूको होइन। तर अरू बाहिरको मान्छेलाई चाहिँ ओहो अब कन्टेन्ट आयो है, अब हामीले यही उहाँ यसकै बारेमा बोल्ने हो, अब हाम्रो लागि चाहिँ यस्तो उस्तो भनेर चाहिँ हरेक थोक त्यो भएको नभएको कुराहरू चाहिँ धेरै कुरा चाहिँ चढाइ बढाइ गरेर चाहिँ आयुस भाइको र एलिजेको बारेमा अनि नानु सिङ ठकुरीको बारेमा चाहिँ धेरै कुरा धेरै अफवाह फैलाइदिनु भएको रहेछ सोसियल मिडियामा। त्यही कारणले आयुस भाइले चाहिँ एकदमै सम्पूर्णलाई उहाँले चाहिँ आग्रह गर्नुभएको छ कि कसैले पनि यस्तो अफवाह नफैलाइदिनुहोस्, किनभने हाम्रो प्राइभेट मेटर हो, हाम्रो परिवार हामी मिलिरहेका छौँ, हामी कहिलेकाहीँ झगडा जसको पनि हुन्छ होइन भनेर उहाँले भन्नुभएको छ। त्यो कुरो सही पनि हो क्या, किनभने सबैको हुन्छ, परिवारमा झगडा हुन्छ, किन हुँदैन, सबैको हुन्छ, तपाईँ हाम्रो पनि हुन्छ नि परिवारमा झगडा, हो किन भन्नु त दर्शकबिन, तपाईँहरू सबैको हुन्छ, हाम्रो हुन्छ। अब घरमा आगो पनि नठोसिकन कहिले बल्दैन क्या। त्यही कारणले जसरी हुन्छ कसरी हुन्छ तपाईँहरू सम्पूर्णले एकदम संयम भएर होइन अरूको बारेमा बोलिदिँदाखेरि पनि आफ्नै भनौँ न भ्युजकै लागि मात्रै चाहिँ नबोलिदिउँ होइन, के छ सत्य तथ्य चाहिँ जानेर मात्रै बोलिदिउँ। फेरि तपाईँहरूले भन्नु होला तैँले मात्रै जानेको छ सत्य तथ्य भन्नु होला, त्यो होइन, किन मलाई पनि त्यत्रो धेरै उ थाहा छैन। तर भाइको जुन मैले भिडियो हेरेँ आयुष भाइको, त्यही भिडियो हेरेर चाहिँ मलाई पनि अलिकति मनमा चाहिँ लागेको, भाइले यति धेरै दुःखमान गर्नुभएको छ होइन, तपाईँहरूले चाहिँ यस्तो कुरो फैलाइदिनु भयो, उस्तो फैलाइदिनु भयो होइन, त्यस्तो भनिरहँदाखेरिको कुरामा मलाई पनि अलिकति चित्त नबुझेर मैले यो बोल्न बाध्य भएको हुँ होइन यो मेरो भ्लग भिडियोमा। दर्शक पनि तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यो आजको मेरो भ्लग भिडियो यहीँ टुङ्ग्याउँछु। फेरि see you next vlog, bye bye. र आयुष भाइ एलिजेको र उसको मम्मी नानु सिङ ठकुरीको जय होस् सबैजनाको भन्दै see you next vlog,